अमेरिकाले 19वटा गैर युरोपेली देशका नागरिकहरूका लागि ग्रीन कार्ड र नागरिकताका लागि आवेदन रोक लगाएको छ। Afghanistan, Myanmar, Chad, Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र Yemen, Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएलाका नागरिकहरूलाई ग्रीन कार्ड र नागरिकताका लागि नयाँ आवेदन मंगलबारदेखि रोक लगाइएको हो। वासिङटन डीसीमा अमेरिकी नेसनल गार्डका सुरक्षाकर्मीमाथि गोली प्रहार भएको घटनापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले ती 19 देशका नागरिकहरूले प्राप्त गरेको ग्रीन कार्ड पुनरावलोकन गर्न निर्देशन दिएका थिए। मंगलबारदेखि भने ती देशका नागरिकहरूले ग्रीन कार्ड र नागरिकताका लागि दिएको आवेदनबारे थप प्रक्रियामा रोक लगाउने र नयाँ आवेदन पनि नलिने निर्णय भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। यी तिनै देशहरू हुन् जसलाई ट्रम्पले अमेरिकाको आन्तरिक सुरक्षामा दखल पुर्याउन सक्ने भनेर गत जुन महिनामै यात्रा प्रतिबन्ध लगाएका थिए। त्योभन्दा अगाडिदेखि नै अमेरिकामै रहिरहेकाहरूले भने ग्रीन कार्ड र अमेरिकी नागरिकताका लागि प्रक्रिया अगाडि बढाएका थिए। साथै यात्रा प्रतिबन्धका बावजुद पनि धेरै आवेदनहरू परेका थिए। ग्रीन कार्ड र नागरिकताका लागि आवेदन दिइसकेकालाई अन्तर्वार्ता लिने काम भइरहेको र धेरै मानिसहरू ग्रीन कार्ड प्राप्त गर्ने अन्तिम चरणमा थिए भनेर रोइटर्सले लेखेको छ। ट्रम्प प्रशासनको यो निर्णयले त्यस्ता व्यक्तिहरू ग्रीन कार्ड प्राप्त गर्ने अवसरबाट वञ्चित भएका छन्। अमेरिकी अध्यागमन कार्यालयले ग्रीन कार्ड प्राप्त गर्न लागेका व्यक्तिहरूमाथि आवश्यक परे पुनः अन्तर्वार्ता लिन सकिने बताएको छ। त्यसका लागि अहिले प्रक्रियामा अगाडि बढेका व्यक्तिका आवेदनहरू पनि होल्डमा राखिएका छन्। उनीहरूको कागजात पुनः परीक्षण र फेरि अन्तर्वार्ता भएपछि मात्रै ग्रीन कार्डका लागि विचार गरिने बताइएको छ। नयाँ नीतिले हजारौं आप्रवासीको भविष्य अन्यलमा परेको छ भने मानव अधिकार समूहहरूले यसलाई भेदभावपूर्ण र कानूनी चुनौतीको विषय बन्न सक्ने कदमका रूपमा लिएका छन् भनेर रोयटर्सले लेखेको छ। अर्कातर्फ अमेरिकी गृहमन्त्री क्रिस्टी नोएमले ट्रम्प प्रशासनलाई यात्रा प्रतिबन्ध सूची 19 देशबाट बढाएर करिब 30 देखि 32 देशसम्म विस्तार गर्न सिफारिस गरेकी छन्। यात्रा प्रतिबन्ध सूचीमा पर्ने देशहरूका नागरिकहरूलाई अमेरिका प्रवेशमा कडा अवरोध लाग्छ, तर कुन कुन देश थपिने भन्ने बारे अहिले स्पष्ट नभएको सीएनएनले जनाएको छ। स्रोतका अनुसार यो कदम वासिङटन डीसीमा भएको गोलीकाण्डपछि चालिएको हो। गोलीकाण्डमा एक नेसनल गार्ड सदस्यको मृत्यु भएको थियो भने अर्को गम्भीर घाइते भएका थिए। गोलीकाण्डका मुख्य अभियुक्त रहमानुल्लाह लाकनवाल अफगान नागरिक हुन्। उनले अफगानिस्तानमा अमेरिकी पक्षसँग काम गरेका थिए। उनले बाइडेन प्रशासन तर्फबाट पुनर्स्थापित भएपछि ट्रम्प प्रशासन अन्तर्गत ग्रीन कार्ड प्राप्त गरेका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटपछि नोएमले भनिन्, हाम्रो देशमा हत्यारा, परजीवी र आश्रित मानसिकताका मानिसहरू पठाइरहेका हरेक देशमा पूर्ण यात्रा प्रतिबन्ध लगाउन सिफारिस भएको छ। हाल पूर्ण वा आंशिक प्रतिबन्ध लगाइएका 19 देशमा अफगानिस्तान, म्यानमार, चाड, कंगो गणतन्त्र, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan, Yemen, Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला रहेका छन्। ट्रम्पले यसअघि केही देशहरूले उचित कागजात प्रमाणीकरण नगर्ने वा आफ्नै नागरिक फिर्ता लिन अस्वीकार गर्ने गरेको आरोप लगाउँदै यात्रा प्रतिबन्ध आवश्यक भएको बताएका थिए। गोलीकाण्डपछि प्रशासनले आप्रवासन नीतिमा झनै कडाई गरेको छ। ट्रम्प प्रशासनका वरिष्ठ अधिकारीहरूले बाइडेन प्रशासनले आरोपीको पर्याप्त परीक्षण नगरेको दावी गर्दै अहिलेको आप्रवासन प्रणाली पुनः परिमार्जन गर्नुपर्ने बताएका छन्। राष्ट्रपति ट्रम्पले तेस्रो विश्वका देशहरूबाट हुने आप्रवासनलाई स्थायी रूपमा रोक्न सक्ने चेतावनी दिएका छन्। गृहमन्त्री नोएमले ट्रम्पको यो चेतावनीलाई खुलेर समर्थन गरेकी छन्। आफ्नो दोस्रो राष्ट्रपतीय कार्यकालको दौरान ट्रम्पले कागजात नभएका आप्रवासीहरूको सामूहिक देश निकाला गर्ने, शरणार्थी भर्नाको वार्षिक संख्या कटौती गर्ने र जन्मसिद्ध नागरिकताको अधिकार कटौती गर्ने प्रयास गरेका छन्।